नमस्कार, हालखबर मिडिया नेटवर्क एनएमबी न्युज र खबर नेपालीको फेसबुक पेज अनि युट्युब च्यानलबाट एकैसाथ प्रसारण भएको आजको टप 20 समाचारमा स्वागत छ। समाचारको साथमा छु म अनुज पछाइ। गत बिहिबार र शुक्रबारको अविरल वर्षाले निम्ताएको पर्कोबाट ज्यान गुमाउनेको संख्या 196 पुगेको छ। विपद परेर कम्तीमा 31 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परेका 3705 जनाको उद्धार गरिएको छ। गृह मन्त्रालयको आज बिहानसम्मको विवरण अनुसार विपदमा परी सबैभन्दा बढी काभ्रे पलाञ्चोकमा 50 जनाको ज्यान गएको छ। अझै 10 जना बेपत्ता रहेका छन्। धादिङमा 39 जनाको ज्यान गुमाइसकेका छन्। ललितपुरमा 33, काठमाडौँमा 17, सिन्धुपाल्चोकमा 10, मकवानपुर र दोलखामा 7-7 जनाको मृत्यु भएको छ। भक्तपुर 5 र सोलुखुम्बुमा 5-5, झापा, धनकुटा, महोत्तरी, सिन्धुली र रौतहटमा 2-2 तथा सप्तरी, उदयपुर, रामेछाप र इलाममा 1-1 जनाको मृत्यु भएको छ। पहिरोमा परी प्रमुख सेनानी कर्णेल मिलन केसीको पनि ज्यान गएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनिमेसी 9 झ्याप्ले खोला खण्डमा मात्र पहिरोले बस र माइक्रोबस पुर्दा 35 जनाको मृत्यु भएको थियो। घाइते भएका 96 जनाको विभिन्न अस्पतालमा उपचार भएको छ। बाढी पहिरो र डुबान कटानका कारण विभिन्न जिल्लामा रहेका 14वटा पक्की र झोलुङ्गे पुलहरू बगेका छन्। 3299 घर र 18 गोठ क्षतिग्रस्त भएका छन्। बाढी पहिरोमा 272वटा पशु चौपाया पनि मरेका छन्। काठमाडौँ उपत्यकामा मात्र बाढी पहिरोले 322 घरमा क्षति पुगेको छ। 29वटा प्रहरी कार्यालय, 6वटा अन्य सरकारी कार्यालय र विभिन्न राजमार्गमा 75 स्थानमा भत्किएको गृहको तथ्याङ्कमा छ। गएको शनिबार मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाको टेकरमा पहिरोमा परी ज्यान गुमाएका मकवानपुरका 2 र बाराका एकजना खेलाडीको शव आज हेटौडा पुर्याएको छ। सोमबार बिहान हेटौडा पुर्याएको शवलाई जिल्ला खेलकुद विकास समितिको प्राङ्गणमा राखेर श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 मा रहेको बसला मावि सिस्नेरीमा सञ्चालन रहेको एन्फा एकाडेमीको पहिरोमा परी मृत्यु भएका 6 मध्ये मकवानपुरका 3 जना खेलाडीको मृत्यु भएको थियो। सोमबार मकवानपुरका 3 मध्ये 2 जना खेलाडीहरू अनुपम घलान र साइमन योन्जनको शव हेटौडा पुर्याएको थियो। त्यस्तै बाराका विकल रेग्मीको शव पनि हेटौडा पुर्याएको छ। उनीहरूको शव काठमाडौँमा पोस्टमार्टमपछि हेलिकप्टरबाट हेटौडा पुर्याएको हो। मकवानपुरको सिस्नेरीका दिवस बानियाको भने काठमाडौँमा अन्तिम संस्कार गरिने परिवार स्रोतले जनाएको छ। श्रद्धाञ्जली सभा कार्यक्रममा मकवानपुरका प्रमुख जिल्ला अधिकारी तीर्थराज चिसवाल, मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सीताराम रिजाल, जनप्रतिनिधि, विभिन्न खेलकुदमा सम्बद्ध संस्थाका प्रमुख एवं प्रतिनिधि, विभिन्न खेलका प्रशिक्षक, खेलाडीहरू लगायतको उपस्थिति रहेको थियो। सोमबार र मंगलबार नेपालको मौसम घमाइलो देखिए पनि बुधबार पर्सिबाट पुनः वर्षा हुने सम्भावना रहेको छ। आज अपराह्नपछि पहाडी भेगमा बादल लाग्ने सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञानका उप प्राध्यापक विनोद पोखरेलले बताएका छन्। मंगलबार पूर्वी नेपालको कोशी प्रदेशमा अपराह्न पख हल्का वर्षाको सम्भावना रहेको उनले बताएका छन्। त्यस्तै बागमती र गण्डकीमा पनि बादल लाग्ने तर वर्षाको सम्भावना थोरै रहेको उनले बताएका छन्। बुधबारदेखि यो हप्ताभरि गण्डकीदेखि कोशी प्रदेशसम्मै अपराह्न पख वर्षाको सम्भावना रहेको छ उनले बताएका छन्। उनका अनुसार पश्चिम नेपालमा भने वर्षाको सम्भावना कम रहेको छ। बङ्गालको खाडीमा विकास भएको न्यूनचापीय प्रणाली नेपालतिर सर्दा बिहिबारदेखि शनिबार साँझसम्म लुम्बिनी प्रदेशसम्म भारी वर्षा भएको थियो। मौसमविदहरूले मनसुनी वायु, बङ्गालको खाडीमा विकास भएको न्यूनचापीय प्रणाली र अरब सागर समेतबाट आएको उच्च जलवाष्पयुक्त हावा मिसिँदा नेपालमा घनघोर वर्षा भएको बताएको छ। काठमाडौँ उपत्यकाका 11 स्थानसहित देशभरका 25 ठाउँमा वर्षाले यसअघिका रेकर्ड ब्रेक गरेका थिए। नागढुङ्गा चेकपोस्टबाट 2.7 किलोमिटर मात्रैको दूरीमा रहेको झ्याप्ले खोला नजिक आइपुग्दा शुक्रबार राति धेरै यात्रुले राजधानी नै प्रवेश गरिसकेको सोचेका थिए। झ्याप्ले खोला कटेलगतै काठमाडौँ सुरु हुन्छ। नागढुङ्गा सुरुङ पार गरेर काठमाडौँतर्फ अगाडि बढ्दा 3 घुम्ती पार गरिसकेपछिको चौथो घुम्ती हो झ्याप्ले खोला। त्यही झ्याप्ले खोलाको पहिरोभन्दा करिब 100 मिटर तल अर्कै गाडीमा रहेका एक यात्रुका अनुसार त्यो घटना कहाली लाग्दो थियो। निरन्तरताको झरीका बीचमा एकपटक ठूलो गर्जनसहितको पहिरो खसेपछि त्यहाँबाट हार गुहारको आवाज भनी सुनिएको थियो। त्यही पहिरोले पुरेर लिएको थियो बझाङको जय पृथ्वी नगरपालिका 1 चिउरीका नरेन्द्र बहादुर सिंहका जेठो छोरा नवीन सिंहको ज्यान। चितवन स्थित रामपुर कृषि क्याम्पसमा कृषि विज्ञानमा स्नातक पढिरहेका उनको सपना कृषि विज्ञ बन्ने थियो। अन्तिम वर्षको पढाइ सकेर डोल्पा जिल्लामा ओजेटी गरेका नवीन त्यही रिपोर्ट बुझाउन क्याम्पस गएका थिए। नवीनका आफन्त सुन्दर सिंहका अनुसार आइतबार साँझ उनी चढेको गाडी पहिरोमा फुरिएको हो। पढाइमा जेहेन्दार नवीन पूर्ण छात्रवृत्तिमा रामपुर क्याम्पसमा पढिरहेका थिए। मिलनसार र मिजासिलो व्यवहारले गाउँमा पनि सबैको प्यारो नवीनको मृत्युले को खबरले वडा नै शोकमग्न बनेको छ। बीएससीको अध्ययन सकेकाले 2 वर्ष विदेश गएर पढ्ने र भविष्यमा कृषि विज्ञ बन्ने सपना बुनेका नवीनको मृत्युले परिवारमा मात्रै नभएर सिँगै गाउँलाई क्षति पुगेको कैलाशपति आधारभूत विद्यालयका शिक्षक गोपाल विष्टले बताएका छन्। 25 वर्षीय नवीनको शव बुझ्न उनका बुवा नरेन्द्र सिंह लगायत आफन्तहरू काठमाडौँ आइपुगेका छन्। बुवा नरेन्द्र घचाया माविका शिक्षक हुन् भने नेपाल शिक्षक महासंघ मस्टा गाउँपालिकाका संस्थापक अध्यक्ष पनि हुन्। भारी वर्षापछि आएको बाढी पहिरोका कारण विभिन्न 12 जिल्लाका 10,000 भन्दा बढी विद्यार्थी प्रभावित बनेका छन्। पहिरोमा परेर हालसम्म 8 जना विद्यार्थीको मृत्यु भएको विवरण आएको मन्त्रालयले जनाएको छ। प्राकृतिक विपदबाट 12 जिल्लाका 53 विद्यालयमा क्षति पुगेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। 3वटा विद्यालय विपद प्रभावितका लागि प्रयोग भएको छ। थप क्षति तथा प्रभावित विवरण आउन बाँकी रहेकाले यो संख्या बढ्न सक्ने मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले जानकारी दिएका छन्। सरकारले अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने भएको छ। आज बिहान बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले विपदमा घरबास गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माणका लागि 7 दिनभित्र लाभग्राही पहिचान गर्ने निर्णय गरेको हो। लाभग्राही पहिचान भएको 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने सरकारको तयारी रहेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले नक्खु खोलाले बगाएका 2 जनाको उद्धार गर्ने चडिकलाल तामाङको साहसको प्रशंसा गर्दै सम्मान गरेका छन्। सोमबार सहरी विकास मन्त्रालयमा सिंहले तामाङलाई सम्मान गरेका हुन्। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोलस्थित नक्खु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी 6 वर्षीय छोरी मेघनालाई उद्धार गरेका थिए। कार्यवाहक प्रधानमन्त्री सिंहले मानवीय भावना देखाएर नदीमा बगिरहेकाहरूको उद्धार गरेको भन्दै तामाङको साहसी कामको प्रशंसा गरेको र उनको सचिवालयले जानकारी दिएको छ। ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्खु खोलामा बग्दै गएका 2 जनाको सकुशल उद्धार गरेका काभ्रेका चटिकलाल तामाङलाई बागमती प्रदेश सरकारले 1.5 लाख नगदसहित सम्मान गर्ने भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले चटिकलालको साहसिक कामबाट 2 जनाको ज्यान जोगिएको भन्दै प्रदेश सरकारले सम्मान गर्न लागेको जानकारी दिएका छन्। काभ्रेको तिमाल गाउँपालिका 9 चोकटारका तामाङले गत शनिबार नक्खु खोलामा बग्दै गरेका रौतहटका राजु शाहकी छोरी 6 वर्षीय मेघना शाह र राजुका भाइ 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। रामेछापबाट काठमाडौँ हिँडेका दम्पतिलाई काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 स्थित भ्याकुरे खोलाले बगाएको छ। खोलाले बगाउँदा पत्नीको मृत्यु भएको छ भने पतिलाई प्रहरीले उद्धार गरेका छन्। भ्याकुरे खोलाले बगाउँदा रामेछापको खाडादेवी गाउँपालिका 3 स्थित डफ्खा घर भएकी 35 वर्षीय अन्जु बस्नेत माझीको मृत्यु भएको छ। रोसी खोला स्थित माम्ती नजिकै उनको शव भेटिएको इलाका प्रहरी कार्यालय मङ्गलटारका इन्सपेक्टर कृष्ण गिरीले बताएका छन्। अन्जुका पति शिवराम माझीलाई उद्धार गरेर हेलिकप्टर मार्फत धुलिखेल अस्पताल ल्याएको छ। उनीहरू डाफ्खा स्थित नमुना बस्तीका स्थानीय हुन्। झापामा माछा मार्ने क्रममा खोलामा डुबेर बेपत्ता भएका एक व्यक्ति मृत फेला परेका छन्। शुक्रबारदेखि बेपत्ता भएका कमल गाउँपालिका 1 का 35 वर्षीय मुसे टिकाराम चौधरी 3 दिनदेखि आज बिहान करिब 8 बजे मृत फेला परेका हुन्। उनको शव घटनास्थलदेखि करिब 3 किलोमिटर दक्षिण सोही खोलाको बगरमा फेला परेको थियो। बालुवाले पुरिएको अवस्थामा चौधरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनी शुक्रबार साँझ 7 बजे कमल 1 स्थित कृष्णे खोलामा माछा मार्ने क्रममा खोलामा डुबेका थिए। यसअघि जमुना खोलाले बगाएको 2 दिनपछि कचनक्वाल गाउँपालिकाकी 15 वर्षीय बालिका नेहारिका राजवंशी आइतबार मृत भेटेकी थिइन्। त्यसैगरी गौरीगञ्ज गाउँपालिका 2 गहचौर स्थित किस्ने खोलाको पुलबाट हाम फालेका कोमालाल ताजुरियाको पनि शनिबार साँझ शव भेटिएको प्रहरीले जनाएको छ। भाटभटेनी सुपरमार्केटका अध्यक्ष मिनबहादुर गुरुङले बाढी पीडितहरूका लागि 1,11,11,111 सहयोगको घोषणा गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत सो सहयोग बाढी पीडितहरूको उद्धार र राहतका लागि प्रदान गर्न लागेको बताएका छन्। उनले पछिल्लो अविरल वर्षामा हजारौं नागरिक विस्थापित हुने अवस्था आएको भन्दै सरकारी राहत कोषमा सहयोग जम्मा गर्न लागेको बताएका छन्। उनले भने, अहिले बाढी पीडितका लागि 1,11,11,111 रुपियाँ सहयोगको घोषणा गरेको छु। भाटभटेनीका सीईओ पानो पौडेलले घोषणा गरेको रकम सरकारलाई हस्तान्तरण गरिने बताएका छन्। बिहिबारदेखि परेको अविरल वर्षापछि देशभर 193 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ भने अझै 35 जना भन्दा बढी बेपत्ता रहेका छन्। काठमाडौँबाट पोखराका लागि जाँदै गरेको गाडी नुवाकोटमा दुर्घटनामा परेको छ। सोमबार दिउँसो नुवाकोटको शिवपुरी गाउँपालिका 7 चापाबोट स्थित सडकबाट अन्दाजी 30 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयका डीएसपी तिलक भारतीले जानकारी दिएका छन्। ग 1 ख 4535 नम्बरको गाडी खसेर रुखमा अड्किएको हो। दुर्घटनामा घाइते भएका 12 जनालाई काठमाडौँको ग्रिन सिटी अस्पतालमा ल्याइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको महिला विभागले विरोध प्रदर्शन गरेको छ। सोमबार माइतीघर मण्डलामा महिला विभागले प्रसाईलाई झुटो मुद्दामा नियन्त्रणमा लिएको भन्दै मुद्दा खारेज गरी रिहा गर्न माग गर्दै प्रदर्शन गरेको हो। प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले गत असोज 6 गते आइतबार पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 3 दिन हिरासतमा राख्न आइतबार नै प्रहरीलाई अनुमति दिएको थियो। त्यसपछि अनुसन्धान नसकिएको भन्दै उनीमाथि थप 5 दिन म्याद थप गरी अनुसन्धान गरिएको हो। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको थियो भने गत बुधबार प्रसाई सहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। उनीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री टीका सङ्ग्रौला ज्वालाले उजुरी दर्ता गराएकी थिइन्। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक प्रसाईको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न नमिल्ने न्यायाधीशले इजलासले पेशी गरेको छ। सोमबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको हो। यो सँगै मुद्दाको अर्को सुनाइ मङ्गलबारका लागि तोकिएको छ। सुनसरीको इटरी 3 त्रिवेणी चोकमा रहेको रेडिमेड कपडा उद्योगमा आगलागी हुँदा करिब 3 करोडको क्षति भएको छ। गैराती करिब 12 बजे पासाङ शेर्पाको शेर्पा रेडिमेड कपडा उद्योगमा आगलागी भएको हो। सुरक्षा निकाय इटरी, दोहबी, सुन्दर चौर र रामधुनीका गरी 4वटा दमकल र स्थानीयहरूको प्रयासमा करिब 1.5 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। आगलागीबाट 2 करोड 75 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। विद्युत सर्ट भएर आगलागी भएको जनाइएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भएका प्रकाशमान सिंह राउत विरुद्ध 6 थान उजुरी दर्ता भएको छ। संसद सचिवालयका अनुसार प्रक्रियागत र व्यक्तिगत गरी 6वटा उजुरी दर्ता भएका हुन्। दुवै सदनको संयुक्त समितिमा कुल 8 उजुरी दर्ता भएकोमा 6वटा प्रस्तावित प्रधान न्यायाधीश र 2वटा राजदूत विरुद्ध रहेका छन्। उजुरीको पोका आज खोलिने र के कस्ता उजुरी परेका छन् अनि मात्र सार्वजनिक हुनेछ। गएको भदौ 31 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश राउतलाई नियुक्त गर्न सिफारिस गरेको थियो। असोज 3 गते बिहिबार बसेको संसदीय सुनाई समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस राउत विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेकोमा तोकिएको 10 दिन आइतबार राउत विरुद्ध 6वटा उजुरी प्राप्त भएको समितिका एकजना कर्मचारीले बताएका छन्। उमेर हदलाई लिएर नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीमा धकेला धकेल देखिएको छ। काठमाडौँ किर्तिपुरमा जारी 23औं सम्मेलनमा सोमबार उमेर हदका विषयमा विवाद देखिएको हो। सम्मेलनमा आएका प्रतिनिधिले कुर्सी फालाफाल पनि गरेका छन्। अखिल क्रान्तिकारीले मतदानबाट अध्यक्षको उम्मेदवारको टुङ्गो लगाउने तयारी गरेको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थी संगठनमा उमेर हद कायम गर्नुपर्ने भन्दै निर्वाचनबाट त्यसको टुङ्गो लगाउन निर्देशन दिएपछि क्रान्तिकारीले उमेर हदको तयारी गरेको थियो। 28, 30 वा 32 कति वर्ष उमेर हद लगाउने भन्नेमा कुरा नमिलेपछि निर्वाचनबाट टुङ्गो लगाउने तयारी हुँदा विवाद सिर्जना भएको हो। उमेर हद लागू गरेमा अहिलेका अध्यक्षका आकांक्षी रहेका 19 जना उपाध्यक्ष र 1 जना महासचिव कोही पनि उम्मेदवार हुन पाउँदैनन्। र प्यालेस्टाइनी लडाकु समूह हमासले लेबनानको दक्षिणमा सोमबार भएको आक्रमणमा आफ्ना नेताको मृत्यु भएको जनाएको छ। आक्रमणमा उनकी श्रीमती, छोरा र छोरी सहितको शव भएको हमासले बताएको छ। लेबनानकी राष्ट्रिय समाचार संस्थाले टायर सहर नजिकै अल बासमा हवाई आक्रमण भएको र शिविरलाई निशाना बनाएको यो पहिलो पटक भएको जनाएको छ। प्यालेस्टाइनको जिल्लामा सोमबार बिहान भएको आक्रमणमा आफ्ना 3 जना सदस्यको मृत्यु भएको बताएको केही घण्टापछि उक्त वक्तव्य आएको हो। करिब एक वर्षअघि गाजा युद्ध सुरु भएता इजरायलले लेबनानमा रहेका हमासका अधिकारीहरूलाई पटक पटक निशाना बनाउँदै आएको छ। हवस् त, आजको टप 20 समाचार यति नै। मलाई बिदा दिनुहोस्। नमस्कार।